गाइजहरू, हामी आज यो के अरे यो घोराई कुलोको सर्वे गरेर हामी घोराई फर्किँदैछौँ नारायणपुरदेखि। एकदमै राम्रो छ, टक्क तोरीबारी है, उतातिर तलतिर हामी विजय भएर म छौँ टक्क। यस्तो दामी हामी भाइरल रोड हुँदै जान लाग्छौँ। एकदम आनन्द आउनु होला, मजाले हिँडिरहेछौँ। एकदमै रमाइलो भाइरल रोड, एकदम भाइरल एकताको भाइरल भएको रोड हो यो। हामी यता 12 नम्बर वाडा कार्यालयदेखि अथवा त्यहाँदेखि तल खोलाको कुलाको काम गरेर हामी आउँदैछौँ। अगाडि हाम्रा भाइहरू जानुभएको छ, मिठो घर बनाएको छ, हेर्नु न कति राम्रो। टक्क। अब हामी यसपछि यो यहाँ त यो कुलाको कामपछि हामी स्वर्गदारी जिप लाइनको सर्वे गर्नको लागि हामी अलिक छिटै फर्केर आएको। अब हामी एकछिनपछि यहाँबाट सर्वे गर्नको लागि हामी उता स्वर्गदारी जान्छौँ। काम सकाएर अगाडि हाम्रा गाई टोलीहरू हो, हामी दुई टोली आएको थियौँ। अब यहाँ अझै बाँकी छ, 10-11 किलोमिटर बाँकी के अरे यो कुलाको काम थियो। लगभग 2 किलोमिटर भ्याएर हामी उता जान पर्ने कारणले गर्दा आयौँ। यस्तो दामी छ हरियाली, हेर्नु पुरै मजाको जङ्गलहरू यस्तो राम्रो छ नि, पुरै सालै साल के एकदमै यो काट्न पाउँदैन होला सायद। यस्तो दामी छ, यो अटोहरू लाग्दो रहेछन्। यो अगाडि हाम्रो भाइहरू हिँडिरहेछन्, भिडियो बनाइरहेछन्। अब हामी यहाँ एकदम राम्रो ठाउँ छ यहाँ भाइरल। अब हाम्रो यतातिर आउनुभएको साथीहरूलाई थाहा होला, हामी बाह्र घरे चोक लिएर आइपुग्यौँ। एकदम चटपट सटपट एकदम राम्रो राम्रो पाउँछ, आनन्द हरियाली, यस्तो आनन्द वातावरण छ कि टक्क जङ्गलको बिचबाट है, तलतिर माथितिर पुरै जङ्गल हरियालीबाट बिचबाट यस्तो छाया आनन्द तरिकाको यस्तो लोभलाग्दो ठाउँ छ कि नआएका साथीभाइहरू पनि आउनु होला। एकदम गाइजहरू यता नआएका साथीभाइहरू आएर एकचोटि अवलोकन गर्नु होला। यो भाइरल रोड घोराईको एकदमै राम्रो छ, पुरै सालै सालका बोट छन् जताततै, मजाको बाटो छ है। हामी बाइकमा आइरहेको छौँ। यो अटोहरू यता प्रायः अटोहरू सायद अटोहरू लाग्छ। ट्याक्कै यतातिर गर्लफ्रेन्ड बोयफ्रेन्डहरू, गर्लफ्रेन्ड बोयफ्रेन्डतिर आउने ठाउँतिर हो, अलिक परतिर गएपछि देख्नुहुन्छ।
Hello guys.
एकदम रमाइलो, ट्याक्क आफ्ना साथीहरूलाई लिएर आउने, दिनभरि टाइम पास गर्ने, गफ गर्ने, फोटोसोटो खिच्ने, त्यसपछि साँझतिर जाने। ओ दगुरम दगुरम दगुरम, ऊ यहाँ टिप्पर पनि आउँदो रहेछ हो, क्या मिल्का छ है यार बाटो। हाम्रो भाइहरू हो। अब एकदम भाइरल रोड हामी जहाँ जुन यहाँ फोटो खिच्ने थियो, यो पतेका सतेका टाँगेर एकदम राम्रो गरेर आएको छ यतातिर, एकदम दामी छ है यहाँ। हामी एकदम बिस्तारै फोटो, यहाँ एकदम मान्छेहरू एकदम भिड हुँदो रहेछ क्या यतातिर नि। यता प्रायः शनिबारतिर भिड हुन्छ नि। टक्क एकदम भाइरल पुरै पतेका सतेका टाँगेर ऊ बनाउने मै चटपट सटपट पाइने ठाउँ रहेछ यो। एकदम आनन्दको भाइरल रोड भने यतातिर हो। एकदम नजिकै घोराइदेखि धेरै टाढा छैन, एकदम नजिकै छ, तपाईँहरू आउन सक्नुहुन्छ। ऊ अब आइरहेको छन् ऊ भेडाहरू, यता भेडाहरू पनि रहेछन् ऊ यहाँ, यतातिर भेडाहरू पाइँदो रहेछन्, मन्दिर छ यी। ओ पक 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 जाला सो एकदम आनन्दको ठाउँ। भाइ हाम्रो हरि र एकजना भाइ हाम्रो बालकृष्ण भाइ अगाडि छन्, हामी पछाडितिर छौँ। हामी अगाडि पुरै यो राइड गर्ने जस्तो ठाउँ छ कि आनन्द घुम्न आउने, मजाले बस्ने, बदाम सुन्तला खाने है, एकदम आनन्दको ठाउँ छ। हामी यता आउने बेला नआएको साथीहरूले ट्याक्क माथि बाह्र कुने दह जाने बाटोबाट माथि बाह्र कुने दह र यता सिधा भाइरल रोड यो एउटा बाटो छुटेर त्यसैबाट आउनु होला। यस्तो आनन्दको ठाउँ छ है यतातिर। यति बिजी रोड नि छैन खासै, घुम्न आउने टोलीहरू साथीहरू। आज त उता जाने त होला नि होइन फेरि यो सोह्रधारी
कहाँ स्वर्गद्वारी आज जाने टक्क लगाएर हामी 4 बजी यहाँदेखि हिँड्छौँ स्वर्गद्वारीको लागि।
सोह्रधारी जाने ट्याक्क सोह्रधारीमा प्युठान।
यहाँको पनि एउटा हाम्रो भलक आउँछ, हेर्नु होला।
सबैजनाले यस के अरे यो युट्युबमा गएर सबैजनाले सब्सक्राइब लाइक गरिदिनु होला। यस्तो टर्निङ चाहिँ अटोहरू एकदम धेरै लाग्दो रहेछ क्या अटोहरू यता। हामी यता साथीभाइ सर्वे प्रणालीदेखि कुलोको काम सिँचाइको काम गर्दै गरिरहेको थियौँ। अब हामी केही समयपछि हामी अफिसमा जान्छौँ। अफिसमा आएर सामान राखेर त्यसपछि नुहाइधुवाइ गरेर फ्रेस भएर हामी यता प्युठान स्वर्गद्वारीको यात्रामा हामी लाग्छौँ। एकदम रमाइलो भइरहेछ। यतातिर नि यसो खोलातिर पौडी सौडी खेल्ने एकदम रमाइलो भयो। फेरि आज उता गयौँ भने भोलि पर्सितिर फेरि हामी त्यतै आउनेछौँ। आज
हेलो गाइस,
सामान उतै छोडेर आउनुहुन्थ्यो, सामान लगेर जानुपर्ने भयो उता।
यो चाहिँ हाम्रो रोल्पा जाने बाटो है,
त्यो रोल्पा जाने माथि यो 12 कुने दह जान्छ यो बाटो, 12 दह जान्छ
बाह्रकुनी त बाह्रकुनी हुँदै भोलि यो चाहिँ हाम्रो घोराई पेट्रोल पम्प
हुँदै जान्छ। हामी ठ्याक्कै पेट्रोल पम्पतिर आयौँ। यो माथि बरा अरे, बरा होइन रे, बरा क्षेत्रको हो के भन्छ,
बरा क्षेत्र
बरा क्षेत्रको हामी यो लिएर आयौँ। अब हामी यहाँ ट्याक्क यहाँबाट उता लखन पार्क हुँदै यो यत्नको कुलो पनि हामीले गरेका थियौँ, यो जुन स्कुल हुँदै जाने कुलो। हामी मेरील्यान्ड भन्ने
बोर्डिङ
पब्लिक एकाडेमीतिर आइपुग्यौँ। अस्ति म आएको यत्ने, अस्ति नै म आएको यत्ने हो कि जग्गा छुट्याउँदा यहीमा मैले छुट्याइदिएर गएको।
यही हो।
एकजना साथीले दिएको छ कि कन्ट्याक्ट।
यो चाहिँ हाम्रो डम्बर गाउँ एरिया पर्छ है। ठ्याक्क 13 नम्बर वडा कार्यालयतिर।
अब हामी यहाँबाट करिब करिब 10 मिनट सायद 5-7 मिनटमा हामी अफिसमा पुग्छौँ होला। साथीभाइ सर्वे प्रणालीमा ठिक छ साथीहरू, यस्तै छ काम, अलिअलि काम साम गरिएकै छ। कसैले काम साम गर्न पर्ने सम्झिनु होला, मिलाएर गरौँला। ड्राइभिङ सेन्टर यता तलतिर छ क्या। एकदम आनन्द भइरहेको छ। अलिकति बजार एरियातिर लाग्ला नि, त्यही भएर अलिअलि गाडी पनि चल्छ। माथितिर पुरै बस्ती बसिसक्यो यार है उतातिर क्या।
यो चाहिँ हाम्रो
यतै काँधमा भाइरल एउटा यतै भाइरल थियो नि कहाँ अरे है, ए रुखहरूको भाइरल के यहीभित्र हो, यस्तो दामी भाइरल थियो
डम्बर गाउँ पर्यो है। यहाँ ट्री पार्क यहाँभित्र, यहाँ चाहिँ हाम्रो बाहिर थियो पहिले,
के रुखहरू रङ्गाएर चिटक्क थियो क्या। बाटो चाहिँ अलिकति यो खाडल खुडल छ, अब यो खाडलहरू पुरै अलि राम्रो हुन्थ्यो। अब त्यही त हो नेपालको विकास, धुलोसँगै हो, धुलो उड्ने धुलो खाने।
यहाँ धुलो उठिरहेको छ।
त्यही हामी माथि बसपारा पुल लिएर आइपुग्यौँ। अब हामी केही छिनमा अब बजार जाने,
यो चाहिँ हाम्रो सेवारो खोला है, बस पार्कको छेउमा छ। ए
बसपारा ठ्याक्कै त छुट्टी आज के भयो, शुक्रबार हो र
यो हाम्रो हजुर शुक्रबार आज यो चाहिँ हाम्रो बस पार्क है।
छुट्टी हो त्यति बेला स्कुले विद्यार्थी हेर्न
पुरै
अझ 16 तारिक खाडल त क्या तरिका मान्छे साइकल चलाइरहेको छ। हामी कता लखन पार्क हुँदै जाने?
हामी चाहिँ यहाँबाट लखन पार्क हुँदै जान्छौँ।
त्यसो होला। ओहो विद्यार्थीहरू त
विद्यार्थीहरू छन् है यहाँ चाहिँ। आज शुक्रबार,
ल यहाँनिर रहेछ है यो।
यहाँ चाहिँ ट्रेनिङ सेन्टर, यो हाम्रो आर्मी ब्यारेक है,
यो आर्मी ब्यारेको माथिको। ओ नानी
नयाँ बजारको आर्मी ब्यारेक हो। आज ठ्याक्कै हाम्रो छुट्टी हुने टाइम भएर छ आज हाम्रो फ्राइडे।
हामी
क्या राम्रो, यस्तै बाटो हुनुपर्ने हो क्या यो त यहाँनिरको जस्तो यार।
हाम्रो यहाँदेखि चाहिँ तुलसीपुर चोकसम्म चाहिँ हाम्रो राम्रो छ है।
दामी छ बाटो यार। हाम्रो लखन पार्क अहिलेको भाइरल घोराइको ठाउँ है।
फोलेनको बाटो घोराइको अलि राम्रो फोलेनको बाटो भनेको यही हो है गाइज।
हाम्रो अगाडि बस लागिरहेको छ, रोयल बङ्गाला चुली लेखाएको छ। आज मान्छे पनि धेरै हुन्छन् होला है यहाँ।
यो चाहिँ हाम्रो लखन पार्क है।
ठ्याक्क लखन पार्क। ओहो मान्छे त रहेछ नि त आज त यार भित्र हेर्छ हो।
यो चाहिँ हाम्रो लखन पार्क। के भयो र
हामी ठ्याक्कै लखन पार्क सकाएर अब
चाहिँ हाम्रो लखन पार्क है।
जान्छौँ है।
यो चाहिँ हाम्रो भाइरल भयो है।
भाइरल भरे हो
यहाँ हाम्रो ग्लोबल आइब्याङ्क है शाखा।
बाल विकास भन्ने, बाल मन्दिर र बाल विकास भन्ने एउटै हो। बाल के हो के हो श्री बाल मन्दिर आधारभूत विकास।
बाल मन्दिर,
ए बाल मन्दिर यत्रो रहेछ है।
यो बाल मन्दिर छ है हाम्रो।
हामी कता जाने? तुलसीपुर चोकबाट जान्छौँ कि सिधै उता
हामी तुलसीपुर चोक हुँदै शहीद गेट हुँदै जान्छौँ हामी।
शहीद गेटबाट जान्छौँ? उतापट्टि झरौँ सिधै।
हुन्छ,
ल हामी ठ्याक्कै बजारमा आइपुग्यौँ है गाइजहरू।
यो चाहिँ हाम्रो तुलसीपुर चोक जाने बाटो। हामी चाहिँ अहिले शहीद गेट हुँदै जान लाग्यो है।
अलिक भिडभाड छ बजार हो, बजार क्षेत्र हो। यहाँ पसल ससल टक्क
फेन्सी पसलहरू छ हाम्रो यता बेङ रोड साइडमा। अलिक टाढा गर्नु होला है, छुन सक्छ यहाँ रोड।
हो। यो चाहिँ अलिकति साँघुरो भयो कि बलियो। अब हामी शहीद गेट अफिसमा आइपुगेको छौँ। भाइहरू आएको होला अफिसमा त यार। के को जाम लाग्छ बेटा आज यहाँ?
अझ हाम्रो यता हल्का जाम रहेछ।
के को जाम के को हो भन्ने कुरा हो कि? जाम हो कि गाडी अड्याएको अगाडि? स्कर्पियो। हामी
यो हाम्रो शहीद गेट है हजुर।
शहीद गेटनेर आइपुग्यौँ। हामी शहीद गेट
ठ्याक्क साथीभाइ सर्वे प्रणालीको अफिस चाहिँ यो शहीद गेटदेखि ठ्याक्क दक्षिणतर्फ,
लगभग यहाँबाट कति 200 मिटर होला, 200-400 मिटर होला होइन?
दक्षिण साइडमा शहीद गेटदेखि ठ्याक्क दक्षिण साइडमा चाहिँ हाम्रो अफिस छ है। 200-300 मिटर तल
नगरपालिका जाने रोडतिर तल
नगरपालिकादेखि छेउमा।
बाटो बनाएर ल्याएको भयो यार, धुलो उडेर हो। यो त नयाँ के जाने सब निकालिसकेको छ नि हाम्रो।
यो हाम्रो
ठ्याक्कै यो जिल्ला अदालत बार अगाडि ठ्याक्क यो जिल्ला दाङ जिल्ला अदालतदेखि अलिकति भनेपछि कति 100 मिटर होला है तल।
यो चाहिँ हाम्रो अब भाइरल होला है। पछि चैत वैशाखमा चाहिँ हाम्रो यो मजाले खुल्छ, सबै आउनु होला।
मजाले खुल्छ यार।